सन् 1989मा ललितपुरमा जन्मिएका सागर केसी एक कला प्रेमी हुन्। उनी सानैदेखि कलाप्रति रुचि राख्थे र पछि यही रुचिलाई आफ्नो काम बनाए। सन् 2016मा उनले म्युजिक आर्ट ग्यालरी स्थापना गरे। सन् 2017मा पहिलो प्रदर्शनी आयोजना भयो, जसले उनको यात्रालाई नयाँ दिशा दियो। अहिलेसम्म उनले 50 भन्दा बढी कला प्रदर्शनीहरू क्युरेट गरिसकेका छन्। म्युजिक आर्ट ग्यालरी आज नेपालका राम्रो प्रदर्शनी हुने ठाउँमध्ये एक बनेको छ। यहाँ युवा र वरिष्ठ सबै कलाकारलाई आफ्नो कला देखाउने अवसर दिइन्छ। म्युजिक आर्ट ग्यालरी एउटा सृजनात्मक थलो हो, जहाँ तपाईँले नेपाली तथा अन्तर्राष्ट्रिय सुन्दर कला हेर्न र किन्न सक्नुहुन्छ। यहाँ चित्रकला प्रदर्शनी पनि गर्न सकिन्छ। पियानो र गिटार जस्ता सङ्गीत सिक्ने सुविधा पनि उपलब्ध छ। साथै यहाँ आरामदायी क्याफे वातावरणको अनुभव पनि लिन सकिन्छ। एक कला प्रेमी जसले नेपाली कला क्षेत्रलाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान दिइरहेका छन्। Sagar KC, batch 2006, United Academy. नमस्ते सागरजी, Welcome to UAG studio.
हजुर नमस्ते। हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु भनौँ।
अनि अहिले केमा बिजी हुनुहुन्छ?
अहिले हाम्रो अपकमिङ एक्जिबिसन छ 21 फेब्रुअरीमा, त्यसमै व्यस्त छु भनौँ न।
Okay, upcoming exhibition, music art ग्यालेरीको founder पनि हुनुहुन्छ र एज क्युरेटर पनि एकदमै एक्टिभ हुनुहुन्छ।
हजुर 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 हजुर।
तर मैले भन्दा पनि how would you introduce yourself, हजुरले आफूलाई कसरी चिनाउनुहुन्छ?
म चाहिँ कसरी चिनाउँछु भने म चाहिँ as a gallery owner, as a curator, अनि अहिले चाहिँ करेन्टली आर्टमा अवेरनेस क्रिएट गर्नलाई, मान्छेहरूलाई अवेरनेस क्रिएट गर्न त्यसमै उ गरिरहेको छु भनौँ न। त्यसरी नै चिनाउन चाहन्छु कि अवेरनेस क्रिएटर भनौँ न।
ओके, 2016मा चाहिँ हजुरले म्युजिक आर्ट ग्यालरी स्थापना गर्नुभयो। सो पक्कै पनि एउटा भिजन, एउटा उद्देश्यले नै हजुरले स्थापना गर्नुभयो। So what was the motivation behind founding Music Art Gallery?
यस्तो सुरुमा चाहिँ म आर्ट ग्यालरी खोल्छु भनेर मलाई केही उ पनि थिएन होइन। मैले चाहिँ स्पेस चाहिँ हेरिरहेको थिएँ। अनि बुवाको चाहिँ सानोदेखि नै मैले बुवासँग ग्यालरीहरू घुम्ने, अनि बुवाको पनि ग्यालरीमा इन्भल्भ हुनुहुन्थ्यो, जुन चाहिँ बुद्ध ग्यालरी भनेर थियो ठमेलमा। अनि त्यसमा चाहिँ सानोदेखि म ग्यालरी देखिरहेको भएर मलाई ग्यालरी चाहिँ इन्ट्रेस्ट थियो। घरमा पनि पेन्टिङहरू थियो टन्नै, त्यो पेन्टिङहरू पनि देखिरहन्थ्यो, तर भ्यालु हुन्थेन त्यतिखेर सानोमा। अनि पछि ठुलोमा चाहिँ एकजना आर्टिस्टसँग सङ्गत भयो मेरो। अनि उहाँले चाहिँ ग्यालरी गर्दाखेरि राम्रो हुन्छ, ग्यालरीमा गर भन्दाखेरि मैले 2015देखि उहाँको सङ्गत गर्न थालेदेखि ग्यालरीमा एकदम मलाई राम्रो लाग्यो। अनि त्यसपछि आर्टहरू बुझ्दै जाँदाखेरि त ओ हाम्रो घरमा भएको आर्टहरू पनि खतरा रहेछ, खतरा खतरा आर्टिस्टहरूको हुँदो रहेछ भनेर भन्दा राम्रो आर्टिस्टहरू हुनुहुन्थ्यो। अनि ए यसमा त मैले पनि गर्नुपर्ने केही गर्नुपर्छ भनेर अनि ग्यालरी स्पेस हेरेर एकजना आर्टिस्टसँग मिलेर मैले त्यो ग्यालरी स्पेस खोलेँ। अनि सुरुमा मेरो वाइफले पनि त्यसमा सपोर्ट गर्यो, ग्यालरी खोल्नुपर्छ ल हेर न स्पेस हेर, म पनि हेल्प गरिदिन्छु भनेर उनीहरूले सबैजनाले हेल्प गरेर अनि मैले आर्टिस्टहरू सबैलाई भेटेँ। अनि सबैको कथा सुन्दाखेरि त एकदम इन्ट्रेस्टिङ लाग्यो।
हजुर।
त्यो उहाँ आर्टिस्टहरू, सिनियर आर्टिस्टहरू झन् 50 इयर्स अगाडि, लाइक 60 इयर्स अगाडि, 70 इयर्स अगाडि जुन बेला मार्केट पनि थिएन, केही पनि थिएन, त्यो बेलामा चाहिँ आर्टहरू गरिरहेको। अनि आर्टमा ओन्ली आर्ट, फेरि अरू पनि केही काम पनि होइन, आर्ट मात्रै गरेको देखेपछि त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेर अनि त्योबाट एकदम मोटिभेट भएर त्यसै आर्ट ग्यालरी खोलेँ भनौँ न।
अब हाम्रो कतिजना दर्शकहरूलाई चाहिँ थाहा छैन होला, तर मैले रिसर्चको क्रममा थाहा पाएको एकदमै इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ एकदमै creative concept, music art gallery, cafe एटमोस्फियरमा तपाईँको त्यहाँ म्युजिक पनि छ, पेन्टिङ्स पनि छ, कतिजना आर्टिस्टको कामहरूलाई हजुरले फिचर पनि गरिरहनु भएको छ, बेला बेलामा एक्जिबिसन्सको आयोजना पनि गर्ने गर्नुहुन्छ, वर्कसप्सहरू दिने गर्नुहुन्छ, सो डिफ्रेन्ट इभेन्ट्सहरू अर्गनाइज गर्ने गर्नुभएको छ। सो यो त्यो बेलामा 2016मा जब तपाईँले सुरुवात गर्नुभयो, I think त्यो बेलामा च्यालेन्जेस टन्नै थियो होला, किनभने this was a new concept in the market.
हजुर हजुर।
So के भन्नुहुन्छ?
अब यस्तो सुरुमै मैले नाम चाहिँ म्युजिक आर्ट ग्यालरी राख्यौँ, तर हामीले चाहिँ सुरुमा त्यो कोही पनि आएर त्यहाँ हामीले पियानो राखेको थियौँ। अनि कोही पनि आएर पियानो बजाउन सक्ने या म्युजिक बजाउन सक्ने स्पेस बनाएर अनि त्यसपछि एक्जिबिसन पनि हुने सँगै, अनि त्यही भएर म्युजिक आर्ट त्यसरी आएको। अनि ग्यालरी चाहिँ अब आर्टहरूको डिफ्रेन्ट आर्टिस्टहरूको ल्याउने भएर त्यस सुरुमा म्युजिक आर्ट ग्यालरी भनेर। तर सुरुमा चाहिँ हामीले त्यसरी सोचेको थिएनौँ कि यहाँ म्युजिक पनि एकदम राम्रोसँग जान्छ भनेर। अनि पछि चाहिँ हाम्रो म्युजिक क्लासहरू पनि हुन थाल्यो क्या त्यहाँ, पियानो क्लासहरू थियो।
ए हजुर,
अनि पियानो क्लासहरू थियो, अनि बच्चाहरू त आएर बजाइराख्ने, किनकि हामीले चाहिँ प्राइभेट टाइपको दिएको थियौँ नि त क्लासहरू। अनि एभ्री our कोही न कोही बच्चा आएर बजाइराख्ने हुन्थ्यो कि।
हजुर,
सो त्यो ठ्याक्क म्याच गऱ्यो क्या म्युजिक आर्ट ग्यालरीसँग।
अनि म्युजिक पनि भइरहने, एक्जिबिसन पनि भइरहेछ, क्लास पनि भइरहेछ। सो त्यसरी म्युजिक आर्ट ग्यालरी भयो। अनि क्याफे चाहिँ हामीले पछि लकडाउनको बेला चाहिँ उ गरे, एड गरे हो।
ओके।
पहिला चाहिँ म्युजिक आर्ट ग्यालरी मात्र थियो, अनि लकडाउनको बेला चाहिँ कामै भएन क्या, एकदम काम, बच्चाहरू पनि नआउने अनि भिजिटर पनि नआउने, अनि के गर्ने भनेर सोच्दाखेरि अनि क्याफे पनि एड गरिदिउँ न त भित्रै भनेर क्याफे पनि बनाएको।
हजुर।
त्यसरी नै जोडिँदै गएको भनौँ न।
हजुर। सो अघि हजुरले भन्नुभएको चाहिँ अब सुरुमा त बुवाबाट पनि इन्फ्लुएन्स हुनुभयो, उहाँ चाहिँ अब आर्टमा पनि हुनुहुन्थ्यो, अनि त्यसै गरी एकजना आर्टिस्ट जसले चाहिँ हजुरलाई यो बाटोमा लग्नुभयो, उहाँको नाम के होला?
हजुर, उहाँको नाम चाहिँ प्रकाश चन्द्रवाकर भन्ने थिए, इन्डियन आर्टिस्ट थिए। अनि अरू धेरैजना सिनियर आर्टिस्टहरू पनि थिए सुरुमा, किनकि मैले त ग्यालरी खोल्नुभन्दा पहिला त अब रिसर्च पनि गरेँ नि त अलिअलि। अनि धेरैजना सिनियर आर्टिस्टहरू पनि जो चाहिँ बिति पनि सक्नुभयो अहिले, उहाँहरूलाई पनि भेट्ने मौका पाएँ, जस्तै मनोज बाबु मिश्रा, हाम्रो उत्तम नेपाली, अनि त्यसपछि धेरैजना आर्टिस्टहरू हुन्थ्यो, हाम्रो गोविन्द डङ्गोल, कृष्ण मानन्धर, उहाँहरू सबैलाई भेट्ने मौका पाएँ सुरुमा मैले चाहिँ सिनियर आर्टिस्ट, किनकि बुवाको कनेक्सन राम्रो थियो नि त।
हजुर।
अनि त्यसले गर्दाखेरि बुवाको कनेक्सन युज गरेर सबैलाई भेट्न थालेपछि उहाँहरूले चाहिँ ल तिम्रो ग्यालरी खोल्यो भने हामी चाहिँ एकदम सपोर्ट गर्छौँ है, पेन्टिङहरू मजाले तिमीलाई उ गर्छौँ भनेर भनेपछि अनि बल्ल मैले ग्यालरी खोलेको भनौँ त्यतिखेर।
अब धेरैजना आर्टिस्टहरूको कामलाई पनि हजुरहरूले एउटा प्लेटफर्म दिनुभएको छ, त्यहाँ हामी आएर हेर्न पनि सक्छौँ।
हजुर
सो अहिलेसम्म त धेरैजनालाई सिनियर जुनियर सबै आर्टिस्टहरूसँग धेरै काम गरिसकेको एक्सपिरियन्स पनि छ।
हजुर
मलाई लाग्छ हजुरले 50वटा भन्दा बढी एक्जिबिसन्सको आयोजना पनि गरिसक्नु भएको छ।
हजुर हजुर।
हजुर, यो एक्जिबिसन्स आयोजना गर्नुको मुख्य उद्देश्य के हो?
सो सुरु सुरुमा चाहिँ अब जस्तै ग्यालरी सुरुमा खोल्दाखेरि चाहिँ सेल मात्र टार्गेट हुन्थ्यो होइन। अब कसरी हुन्छ ग्यालरी काम भनेको त बेच्ने त हो नि, आर्टिस्टलाई बेच्ने हो, उनको बारेमा सर्टेन एक्सप्लेन गर्ने हो भन्ने जस्तो लाग्थ्यो। तर इभेन्चुअली पछि गएर चाहिँ सेल भन्ने कुरै हरायो क्या, सेल त टार्गेटै भएन कहिले पनि क्या। टार्गेट भनेको चाहिँ कसरी मान्छेहरूलाई अवेर गराउने, कसरी आर्टको बारेमा भन्ने, कसरी मोर रिच मान्छेहरूलाई यो आर्टिस्ट नयाँ हो यस्तो छ, यो आर्टिस्ट पुरानो हो यस्तो छ, यो आर्टिस्टको फर्महरू यस्तो यस्तो हो, त्यही भएर उहाँको चाहिँ राम्रो हुन्छ, एज अ इन्भेस्टमेन्ट यसरी राम्रो हुन्छ, एज अ डेकोरेसन पनि यसरी राम्रो हुन्छ भनेर त्यो कुरा चाहिँ अनि पछि हुँदै गयो क्या भनौँ न।
त्यो मोटिभ नै चेन्ज भयो।
मोटिभ नै चेन्ज भयो सुरुमा चाहिँ।
हजुर।
अनि पहिला चाहिँ हामी एकदम सेल फोकस नै थियौँ, लाइक 4-5 इयर्स त सेलमा मात्र फोकस थियौँ क्या, लाइक कसरी बेच्ने हो कसरी बेच्ने हो। तर पछि इभेन्चुअली त्यो हामीले प्रमोसन अवेरनेस क्रिएट गर्दै गएपछि त अटोमेटिकली सेल अटोमेटिक क्रिएट हुँदै गयो क्या।
हजुर।
त्यो सेलको लागि हामीले कुनै गर्नु परेन, किनकि अवेर हुँदै गयो नि त मान्छेहरू, कलेक्टरहरू पनि अवेर हुँदै गयो। त्यसपछि अनि त्यो हुँदाखेरि त सेल अटोमेटिक आउने रहेछ। सो हामी चाहिँ मोर अवेरनेसतिरै लागिरहेछौँ क्या।
हजुर। ओके, अहिले हाम्रो म्युजिक आर्ट ग्यालरी कुन ठाउँमा छ?
अहिले हाम्रो सानेपा इन्टरनेसनल क्लब अगाडि छ, ठ्याक्कै चौधरीको चोकदेखि ठ्याक्क 2-3 घर अगाडि।
हजुर, अहिले फुल्ली नै हजुर यसमै लागिराख्नु भएको छ?
अलमोस्ट फुल्ली नै यसमै लागिरहेको छ भनौँ न।
हजुर, अलमोस्ट भन्नाले अलिअलि चाहिँ केमा लाग्नु भएको छ अहिले?
अलिअलि चाहिँ हाम्रो इम्पोर्टको काम छ, अनि त्यसमा चाहिँ म अलिकति लागिरहेको छु, जस्तो कि हाम्रो पियानोहरू ल्याउँछौँ बाहिरबाट, त्यस्तोहरू पनि ल्याउँछौँ क्या, पियानो फर्निचरहरू अलिअलि त्यसमा चाहिँ अलिअलि छु भनौँ न।
हजुर। ए हजुर। जस अर्को इन्ट्रेस्टिङ लागेको मलाई हजुरको बारेमा चाहिँ, हजुरले बिजनेस पढ्नुभयो, हजुरले एसएलसी युनाइटेड स्कुलबाटै दिनुभयो र त्यस पश्चात +2 क्याम्पेनबाट गर्नुभयो, अनि ब्याचलर्स हजुरले बाहिरै गर्नुभयो, सो म्यानेजमेन्ट पढ्नुभयो।
हजुर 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 एकदम हजुर म्याम।
सो आर्टलाई माया गर्ने मान्छे म्यानेजमेन्ट चाहिँ किन पढ्नु भएको?
यस्तो हो, सुरुमा आर्ट पो त मनपर्ने हो, तर मलाई बिजनेस आर्टै गर्छु भनेर त कहिले पनि थाहा थिएन नि, किनकि मैले अरू पनि काम गरेँ। मैले लाइफमा अरूको लाइक ब्रेड फ्याक्ट्रीमा पनि काम गरेँ, ब्रेडहरू बनाउँथेँ।
वाउ।
अनि त्यसपछि पछि नेपाल आएर चाहिँ मैले सुरुमा गरेको भने प्लास्टिकको काम गरेको,
हजुर।
त्यो डिस्पोजेबल कपहरू, डिस्पोजेबल कन्टेनरहरू त्योहरू बनाउँथ्यौँ क्या हामीले।
हजुर।
त्यो चाहिँ सतुङ्गलमा थियो। 2000 आउने बित्तिकै 2012मा फर्स्ट सुरु गरेको चाहिँ त्यो हो, प्लास्टिकको डिस्पोजेबल कन्टेनरहरू अनि सबै त्यो प्लास्टिक डिफ्रेन्ट प्लेटहरू त्योहरू पनि। तर 2014मा चाहिँ चलाउनु लाइक विदिन 2 इयर्स चाहिँ चलाउनु नसक्ने अवस्थामा पुग्यो। अनि त्यसपछि त्यो ब्याङ्क्रप्ट भयो भनौँ न।
ए हजुर।
अनि त्यसपछि म के गर्ने भनेर बसिरहेको थिएँ, त्यतिकै मैले आर्ट घरमा आर्टहरू त देखिरहन्थेँ, अनि त्यसपछि आर्टिस्टसँग पनि भेट भइरहन्थ्यो, अनि त्यो अनुसार चाहिँ आर्ट ग्यालरी स्टार्ट भयो भनौँ न।
ओके, एकदम राम्रो। सो धेरै इयर्स अब भनौँ न यही फिल्डमा नै हुनुहुन्छ हजुर, 2016देखि अहिलेसम्म म्युजिक आर्ट ग्यालेरीलाई नै हजुरले अगाडि लगिरहनु भएको छ। बिचमा हजुर बाहिर पनि जानुभयो, ब्याचलर्सको लागि युके जानुभएको थियो।
हजुर हजुर।
So how was the experience there?
यस्तो मलाई चाहिँ सुरुमा त रमाइलो लाग्यो, पढ्न पनि गएँ कलेजमा, स्टुडेन्टहरू नेपालीहरू पनि टन्नै थिए। त्यो पिक टाइम पनि थियो, नेपालीहरू जाने पिक टाइम पनि थियो, त्यही भएर धेरैजना साथीहरू त्यता भेट्यो, रमाइलो भयो। तर पछि बिस्तारै जब टाइम बित्दै गयो, पढाइ त सकिँदै गयो, पढाइ त अभेन्चुअली त्यो गर्दै गइन्छ होइन, तर सबजना व्यस्त हुन थाले।
हजुर।
जो हेऱ्यो भने व्यस्त देख्छु है, जो हेऱ्यो भने टाइम छैन भन्छ, जो हेऱ्यो भने लाइक इभन विकमा एक फेर भेटौँ न भन्दाखेरि पनि टाइम छैन भन्दाखेरि यस्तो लाइफ त के जिउनु जस्तो लाग्यो क्या।
अनि अब बरु योभन्दा त घरमा पनि बुवा आमाले पनि बोलाएको बोलाइ गर्छन्, त्योभन्दा बरु नेपालै जान्छु भनेर। त्यही भएर म त्यो एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्दाखेरि सुरुमा त राम्रो थियो, पछि चाहिँ बिजी लाइफ के बस्नु भनेर चाहिँ एकदम बिजी लाइफ जस्तो लाग्यो त्यता युकेमा।
भनेपछि ब्याचलर्स गर्नुभयो अनि फर्किहाल्नुभयो।
ब्याचलर गरेर फर्किहालेँ म।
भनेपछि 3 वर्ष बस्नुभयो।
हजुर, 3 वर्ष थिएँ।
ओके, सो हजुरलाई चाहिँ नेपाल नै मन पर्यो।
हजुर, एकदम।
ओके, कस्तो राम्रो। सो फर्केर पनि अब अलिकति डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ हजुर, एकदमै बिजी लाइफ देख्नुभयो, त्यहाँको अलिकति लाइफस्टाइल नै फरक छ होइन।
हजुर,
त्यो सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने हजुर चाहिँ एकदमै फ्यामिली पर्सन हुनुहुन्छ।
फ्यामिली भन्दा पनि सोसल पनि होइन, म सोसल पनि छुइनँ, तर फ्रेन्ड्सहरू चाहिँ मलाई चाहिरहेको छ क्या।
हजुर।
फ्रेन्डहरू फ्यामिलीहरू चाहिँ चाहिरहेको छ मलाई चाहिँ एकदम।
ओके।
फ्रेन्ड फ्यामिलीसँग नजिक हुँदाखेरि जे होस् सबै कुराहरू आनन्द लाग्छ नि त।
हजुर,
त्यो चाहिँ एकदम त्यसले गर्दाखेरि नै भनौँ न।
हजुरको बाल्यकालको बारेमा पनि जान्न मन लाग्यो मलाई होइन। How was your childhood? कहाँ हुर्कनु भयो, कहाँ जन्मनु भयो?
चाइल्डहुड त मेरो इन्ट्रेस्टिङ छ। सुरुमा त नेपालमै पढेको थिएँ सानोमा चाहिँ, किन्डर गार्डनहरू त्योहरू चाहिँ नेपालमै थियो। अनि सानोमा मलाई 1 क्लासमै इन्डिया पठाएको थिएँ पढ्न, देहरादुन गएको थिएँ।
ए हजुर।
अनि देहरादुनबाट त्यतिखेर कुन कुन स्कुलमा पढेँ मलाई त्यस्तो याद छैन होइन, तर 5मा म नेपाल फर्केपछि अनि युनाइटेड जोइन गरेको। सो उताबाट हजुर 5मा चाहिँ नेपाल उताबाट यता फर्केपछि चाहिँ युनाइटेड जोइन गरेँ।
ओके, 5 पछि चाहिँ यहाँ आउनुभयो हजुर।
अनि त्यो बेलादेखि चाहिँ त्यसो भए तर युनाइटेड पनि रमाइलो एक्सपिरियन्स छ। सुरुमा चाहिँ युनाइटेड मलाई एकदम रमाइलो लाग्थ्यो। कसरी रमाइलो भन्दाखेरि त्यहाँनिर स्टुडेन्टहरू एकदम प्रायोरिटी दिन्थ्यो क्या सुरुमा। फरेन प्रिन्सिपल हुनुहुन्थ्यो, हेल्ना म्याम भन्ने हुनुहुन्थ्यो होइन, प्रिन्सिपल हुनुहुन्थ्यो त्यतिखेर। राई सर पनि हुनुहुन्थ्यो, तर त्यो खासै राई सरले त्यति हेर्नुहुन्थेन त्यतिखेर, हेल्ना म्यामले हेर्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ स्टुडेन्टहरूलाई एकदम प्रायोरिटी दिने। इभन क्लासमा आउँदाखेरि पनि स्टुडेन्टहरूले होइन टिचरहरूले चाहिँ मे I come in भनेर लाइक त्यसरी भन्नु पर्थ्यो क्या, त्यस्तो रुल बनाएको थियो भनौँ, त्यस्तो खालको थियो।
हजुर, हजुर।
अनि क्लासरुमहरू पनि एकदम सफा, हामी सुज खोलेर जानुपर्ने त्यस्तो खालको थियो। अनि त्यो गर्दाखेरि त एकदम रमाइलो थियो, युनाइटेडमा पनि रमाइलो थियो, अनि पढाइ पनि एकदम रमाइलो थियो त्यतिखेर युनाइटेडको। अनि त्यो अनुसार चाहिँ म त एभरेज स्टुडेन्ट थिएँ, एभरेज भन्दा पनि म त्यो खासै नपढ्ने खालको स्टुडेन्ट, त्यही भएर कसैले नोटिस पनि गर्थेन।
हजुर।
अनि त्यसरी नै नर्मल्ली कट्यो भनौँ बाल्यकालहरू त।
तर हजुर अर्कै कुरामा क्रिएटिभ हुनुहुन्थ्यो।
त्यो कुरा अब मलाई पनि थाहा थिएन क्रिएटिभ भन्दा पनि म पेन्टिङहरू चाहिँ गर्थेँ सानोदेखि नै होइन, पेन्टिङहरू गर्थेँ, म्याथ्सहरू पनि राम्रै थियो, पेन्टिङहरू पनि गर्थेँ, आर्ट क्लास पनि गर्थेँ म युनाइटेडमा। आर्ट क्लास गर्थेँ, सुभाष थेबे भन्ने सर हुनुहुन्थ्यो, सुभाष थेबे सरले चाहिँ आर्ट पढाउनुहुन्थ्यो।
हजुर।
अनि म आर्ट क्लासमा त्यो गरेर हुन्थ्यो आर्ट चाहिँ सानोदेखि नै एकदम। त्यसरी नै आर्ट गर्दै त्यसरी नै बित्यो भने त्यो त्यस्तो वाउ भन्ने खालको ऊ चाहिँ छैन। म चाहिँ एकदम साइलेन्ट खालको, कसैले पनि धेरै नबोल्ने, आफ्नो साथी सर्कलसँग मात्र बोल्ने, अरूसँग नबोल्ने। इभन स्कुलमा पनि मैले खासै अरू ब्याचहरू खासै चिन्दिनँ क्या धेरै, कोही कोही म चाहिँ चिन्छु अनि खासै चिन्दिनँ भनौँ।
हजुर। अघि अफ the record हजुरले चाहिँ कुरा सेयर गर्नुभएको चाहिँ जस्तो हजुरको फ्यामिलीमा धेरैजना हजुरको कजन्स, हजुरको आफ्नै बहिनी पनि युनाइटेड पढ्नु भएको भनेर भन्नुभयो होइन।
हजुर हजुर,
सो हजुर आफ्टर एसएलसी युनाइटेड चाहिँ किन नपढ्नु भएको?
यस्तो हो, मेरो बहिनी चाहिँ पढ्यो होइन, मलाई चाहिँ यहाँको त्यो त्यतिखेरको ल भनौँ न, युनाइटेडको ल, कपाल एकदम छोटो हुनुपर्ने, औँलाभन्दा माथि आउनु नहुने, अनि त्यसपछि प्यान्ट पनि एकदम स्ट्रेट हुनु, त्यस्तो कुराहरूले पनि धेरै म्याटर गरे जस्तो लाग्यो त्यतिखेर चाहिँ।
हजुर।
अब किनकि हामी पनि यङ नै थियौँ, त्यो कुराले पनि म्याटर गर्दो रहेछ कि यस्तो स्ट्रिक्टमा म पढ्न सक्दिनँ भन्ने कुरा जस्तो लाग्यो।
हजुर। हजुर।
पढे पनि म त्यहाँ टिक्दिनँ होला जस्तो लागेर अनि क्याम्पेन गएको।
ओके, सो स्कुलमा चाहिँ हजुरले त्यो स्ट्रिक्टनेस फिल गर्नुभयो कि भएन?
स्कुलमा हामी जोइन गर्दा त्यो स्ट्रिक्ट थिएन, एकदम एकदम लुज, एकदम। इभन खाना पनि, इभन क्यान्टिनमा खाना खाँदाखेरि पनि इभन मासुको पोर्सन पनि लाइक बाटामा ल्याएर राख्दिन्थ्यो क्या अगाडि, सो जति खाए पनि हुने टाइपको त्यस्तो खालको पनि थियो कि फ्रिडम भनेको त्यतिसम्मको थियो क्या।
ओ हजुर।
क्लासमा पनि हामी त्यस्तो केही कुट्ने पनि पाइथेन, टिचर रेस्ट्रिक्टेड हुन्थ्यो त्यो कुट्यो भने, त्यस्तो खालको सिचुएसन थियो कि।
हजुर।
सो इभन एक फेर भए पनि छ क्या अरे, हाम्रो एकजना साथीलाई एकजना टिचरले कुटेको थियो, अनि इभन टिचरलाई राई सरले रेस्ट्रिक्टेड गर्नुभएको छ क्या।
ओके।
सो त्यतिखेर त्यतिसम्मको लुज थियो भनेपछि लाइक पछि चाहिँ यो आफै कसरी स्ट्रिक्ट भयो त्यो मलाई पनि थाहा छैन, तर एकदम लुज थियो एकदम त्यतिखेर चाहिँ, अनि एकदम रमाइलो थियो।
पछिल्लो समयमा चाहिँ स्ट्रिक्ट छ भनेर कसरी थाहा पाउनुभयो, कोबाट सुन्नुभयो?
मेरो बहिनीहरूबाट अनि त्यसपछि अरूहरूबाट साथीहरू पनि थियो नि त यहाँ जोइन गर्नेहरू, अनि त्यसपछि सबै ब्याचहरूले पनि भन्दै गएपछि त्यतिखेर पनि थाहा भएको भनौँ न स्ट्रिक्ट भयो भने।
हजुर। हजुर।
तर एज ए त्यो त राम्रै थियो होला, राम्रो राम्रो वेमा स्ट्रिक्ट गरे हो होइन, त्यो हामीले यङ भएर मात्र नबुझेको, यङ माइन्डले
यङ माइन्डले चाहिँ त्यो स्ट्रिक्ट कलेजमा चाहिँ म पढ्न सक्दिनँ भनेर चाहिँ पढ्नु भएन।
सक्दिनँ भन्ने भयो, त्यसरी चाहिँ भयो जस्तो लाग्यो मलाई।
हजुर। अब युनाइटेडसँग फेरि जोडिनु भएको छ धेरै इयर्स पछिको कनेक्सन होइन।
हजुर,
यो बिल्डिङमा पहिला आउनु भएको थियो कि यो फर्स्ट टाइम हजुरको?
युनाइटेडसँग त म त्यस्तो टाढा त भएको छैन कहिले पनि, किनकि ठ्याक्कै हाम्रो घर वरिपरि नै चामलिङ सर, राई सर, भान्ताउ सर तिनजनाको घर वरिपरि हो क्या।
ए ओके।
अनि देविका म्यामहरू पनि त्यतिखेर हाम्रो नेपाली टिचर देविका म्यामहरू पनि सँगसँगै हुनुहुन्छ। कनेक्सन चाहिँ कहिले पनि त्यस्तो आउट भएको छैन। मानस्वीहरूसँग पनि धेरै वर्ष भयो म कुरा गरिरहेको।
हजुर।
अनि अब मेरो बहिनीको साथीहरू दिपाहरू, दिपा चामलिङहरू, यिनीहरू सबैजना बहिनीको साथीहरू भएर नै उनीहरूसँग धेरै ब्याचहरूसँग कनेक्टेड छ नि त, त्यही भएर पनि।
हजुर।
अनि दाई, सिनियर दाईहरू पनि कनेक्टेड छन्, अनि उनीहरूसँग पनि जहिले पनि ह्याङआउट हुने। युनाइटेड त कहिले न कहिले आइरहेको हुन्थेँ, यहाँ त म कति फेर आइसकेँ, I think 10-20 times आइसकेँ होला।
A okay. 2062मा हजुरले एसएलसी दिनुभयो युनाइटेड स्कुलबाट।
हजुर हजुर हजुर
अहिले यो जुन अब जर्नी अब धेरै इयर्स भइसकेको छ नि त, जुन अब अझ गइराख्नुहुन्छ, कनेक्सनमा अझै पनि हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि एकदमै ठुलो ट्रान्सफर्मेसन चाहिँ के चाहिँ हजुरले फिल गर्नुभएको छ, देख्नु भएको छ स्कुलमा?
हजुर। स्कुल कलेजमा भन्नुभयो? स्कुलमा चाहिँ त्यही मैले चेन्ज भएको चाहिँ कसरी देखेँ भन्दाखेरि, ट्रान्सफर्मेसन चाहिँ के देखाएको छु भन्दाखेरि, पहिला त एकदम स्टुडेन्ट थोरै थियो होइन, त्यतिखेर I think स्कुललाई कन्ट्रोल गर्नु पनि सजिलो थियो, चलाउनु पनि सजिलो थियो होला। अहिले त स्टुडेन्टहरू पनि एकदम धेरै छ, तर सुरुमा चाहिँ बिचमा चाहिँ एकखेर ऊ भएको थियो जस्तो लाग्यो मलाई। टिचरहरू ऱ्यान्डम सेलेक्सन थियो, अनि हाम्रो जुनियरहरू पनि छ नि त, अब भाइ बहिनीहरू पढेर हुन्थ्यो। अनि त्यतिखेर चाहिँ टिचरहरू ऱ्यान्डम सेलेक्सन हुँदाखेरि त्यति पढाइमा चाहिँ अलिकति बिग्रिया जस्तो लागेको थियो। तर पछि चाहिँ राई सरले न कसरी एकदम राम्रो गर्दै जानुभयो क्या। उहाँले चाहिँ स्कुललाई I think राम्रो राम्रो टिचरहरू सेलेक्सन, राम्रो राम्रो स्टाफहरू सेलेक्सन त्यो गरेर अहिले त I think UA भनेपछि युनाइटेड एकाडेमी या युएस भनौँ न, यो त स्कुललाई चाहिँ युएस भन्ने गरेको छ नि त।
हजुर।
युएसले चाहिँ एकदम राम्रो बनाउनु भएको छ। म पनि इम्प्रेस थिएँ कि लाइक फेसिलिटीहरू त्योहरू देखेर एकदम रमाइलो छ अहिले त त्यहाँ,
ओके, जस्ट ट्रान्सफर्मेसन पोजिटिभ वेमा चाहिँ हजुरले महसुस गर्नुभएको छ।
पोजिटिभ वेमा एकदम रमाइलो।
Okay, so getting back to our conversation, फेरि पनि हामी म्युजिक आर्टकै कुरा गरौँ होइन। हजुरको लागि चाहिँ आर्ट के हो?
आर्ट भनेको आर्टिस्टहरूको एक्सप्रेसन हो, उनीहरूको इमोसन हो। इमोसन र एक्सप्रेसनलाई पेस गर्ने ठाउँ हो भनौँ न।
हजुर आफै पनि म्युजिक इन्जोय गर्नुहुन्छ?
म्युजिक पनि अफकोर्स त्यो त इन्जोय गरिहाल्छौँ। मलाई त सबै खालको म्युजिक मनपर्छ।
हजुर, यो त्यो बेलामा अघि पनि मैले कुरा गरेको थिएँ होइन, त्यो बेलामा त एकदमै नयाँ कन्सेप्ट नै थियो, किनभने म्युजिक र आर्ट अनि त्यसै गरी अब जो हजुरकोमा रेगुलर आउनुहुन्छ, पेन्टिङ्स हेर्नको लागि आउनुहुन्छ अथवा म्युजिक इन्जोय गर्नको लागि आउनुहुन्छ, उहाँहरूले कसरी लिनुहुन्छ यो कुरालाई?
ड्रिङ्क्सहरू मात्र हो, कफी आइटमहरू मात्र हो, कफी र सफ्ट ड्रिङ्क्सहरू त्यो मात्र हो।
हजुर। ओके।
फुड चाहिँ केही पनि छैन भनौँ भने त्यहाँ।
हजुर।
अनि हाम्रो अरू फुडहरू त त्यहाँ सबै कम्प्लिमेन्ट्री नै हो, कुकिजहरू कम्प्लिमेन्ट्री नै हो। अहिले चाहिँ हाम्रो नयाँ ऊ पनि सुरु गरेको, डिस्पोजेबल मतलब इडेबल कपहरू पनि सुरु गरेका छौँ त्यहाँ, त्यो पनि कम्प्लिमेन्ट्री नै हो।
हजुर हजुर।
सबै त्यहाँ फुडहरू चाहिँ अलमोस्ट कम्प्लिमेन्ट्री नै हो। कफीहरू मात्र अब पेमेन्ट गर्नुपर्ने हुन्छ अरू त। अनि म्युजिक कसरी लिइरहेको छन् भने मान्छेहरूले राम्रै वेमा लिइरहेछन् त्यसलाई। बच्चाहरू आएर पढ्नु पनि पाएको छन् त्यहाँ, सिक्नु पनि पाएको छन्। अनि एभ्री फ्यु मन्थ्समा नयाँ नयाँ आर्टहरू पनि हेर्न पाइरहेछन् सबैले, इभन प्यारेन्ट्सहरूले पनि हेर्न पाइरहेछन्, इभन भिजिटरहरूले पनि हेर्न पाइरहेछन् होइन।
हजुर।
त्यो अनुसार सबैले राम्रो वेमा लिइरहेछन्।
सो जुन काम हजुरले गर्दै आइरहनु भएको छ 2016देखि अहिलेसम्म, एकदम फर्केर हेर्दाखेरि सुरुवात गर्दाखेरिको मेजर च्यालेन्जेस सम्झाउनु पर्दाखेरि चाहिँ यो कन्सेप्टलाई हाम्रो मार्केटमा ल्याउनु होइन, सोसाइटीले त्यसलाई एक्सेप्ट गर्नु, त्यतिखेर चाहिँ कस्तो च्यालेन्जेस हजुरले चाहिँ फेस गर्नु परेको थियो?
सुरुमा च्यालेन्ज भनेको म त अब यसमा कम्प्लिटली बुवाले आर्टिस्टहरू पो चिन्नुभएको थियो, तर बाहिरहरू त कोही पनि चिन्नु भएको थिएन नि त। अनि म पनि, म एन्ड मेरो वाइफ निलम थापा, उनीहरू दुवैजना हामी त्यहाँ हुन्थ्यौँ। ओपनिङमा ओपन गर्दाखेरि दुवैजना थियौँ होइन। अहिले चाहिँ ऊ छैन, अरू काममै इन्भल्भ छ भनौँ न त्यतिखेर। अनि च्यालेन्जहरू भनेको चाहिँ सुरुमा मेन काम भनेको त बिजनेस सर्भाइभ गर्नलाई सेल नै च्यालेन्ज, फर्स्टमा सेल नै च्यालेन्ज हो। त्यसको लागि क्लाइन्टहरू त थिएन मसँग कोही पनि। अनि आर्ट ब्याकग्राउन्ड भनेको त एकदम निस क्लाइन्टको लागि थियो नि त। अहिले पनि त अलिकति चेन्ज भएको छ, त्यतिखेर चाहिँ एकदम निस क्लाइन्ट थियो भनौँ न। अब लाइक नेपालमा कलेक्टरहरू I think 10 जना पनि छैनन् क्या। 10 जना भनेको त्यो त एकदम छैन बराबरै हो क्या। अनि त्यो 10 जनामा पनि I think बुझ्ने त 2-3 जना होला, अनि बुझेर रेगुलर कलेक्ट गर्ने 2-3 जना होला। सो त्यो च्यालेन्ज चाहिँ एभ्री मन्थ हामीलाई त्यो च्यालेन्ज चाहिँ पर्थ्यो, किनकि हामीलाई कनेक्सन पनि थिएन। सबै कनेक्सन बनाउँदै जाँदै बनाउँदै जाँदै बनाउँदै जाँदै त्यो कनेक्सन बनाउँदा बनाउँदा बल्ल बल्ल अहिले यो स्टेजमा आएको होइन। अनि सुरुमा चाहिँ च्यालेन्ज भनेको चाहिँ एकदम सेलिङ अनि आर्टलाई कसरी प्रमोट गर्ने, त्यो नै एकदम च्यालेन्जिङ पार्ट थियो भनौँ न।
हजुर। हजुर, हजुर। अघि सुरुवातमा हजुरले भन्नुभयो नि जस्तो आर्टको अवेरनेसमा पनि म केही गर्न चाहन्छु भनेर, अहिलेको अवस्थामा चाहिँ म्युजिक आर्ट ग्यालेरीको फाउन्डरको रूपमा चाहिँ हजुरले गर्नुभएको कन्ट्रिब्युसन अथवा के कुरालाई चाहिँ हजुरले ध्यानमा राखेर चाहिँ अगाडि बढिरहनु भएको छ?
मैले चाहिँ मेन कुरा चाहिँ के ध्यान राखेको छु, जस्तो कि मान्छेहरूले आर्ट किन्छन् डेकोरेसनको लागि भनेर मात्र नकिनोस्। डेकोरेसनको लागि त जे किन्दा पनि डेकोरेसन भइहाल्छ, इभन प्लान्ट किनौँ कि या पट्री किनौँ या इभन स्ट्याचु किनौँ, जे जे किने पनि भइहाल्छ।
हजुर।
तर एज अ आर्ट मान्छेहरूले भ्यालु बुझाएर किन्न सक्दाखेरि चाहिँ उनीहरूलाई लङ टर्ममा फाइदा पनि। जस्तै कि मान्छे नर्मली एउटा घर बनाइरहेछ भने आजकल त 1 करोडभन्दा तल त घर बन्दैन होइन, 1 करोड त चाहिहाल्छ। अनि 1 करोडमा लाइक 1 लाखको पेन्टिङ इन्भेस्ट गर्दाखेरि पछि त्यो घर लाइक इभन 50 इयर्स लाग्ला, त्यो घर त 50 इयर्ससम्म हुने हो, त्यति म्याथ त त्यति हुन्छ नि त। त्यतिखेर त्यो घरको भ्यालु त्यो पेन्टिङले कभर गर्दछ क्या। त्यसरी चाहिँ अवेर क्रिएट गरिरहेको छु। इभन लाइक हाम्रो यङ जेनेरेसन, हाम्रो समकालीन ब्याचहरूलाई पनि मैले बच्चा बच्ची भर्खर भयो नि त, अब लाइक बच्चा बच्ची हाम्रो भर्खर भइरहेछ नि त, 2-3 वर्षको, 4 वर्षको, 5 वर्षको भइरहेछ, उनीहरूले +2 सकाउँदा या ब्याचलर सकाउँदाखेरि त्यो पेन्टिङले चाहिँ उनीहरूलाई इन्भेस्ट गर्नलाई पुगोस्, त्यो टाइपले चाहिँ मैले अवेरनेस क्रिएट गरिरहेको छु होइन।
हजुर। हजुर।
अनि त्यसरी नै यो इन्भेस्टमेन्ट पनि हो, यो डेकोरेसन पनि हो, यो राम्रोसँग चिन्न सक्यो भने यसलाई एज अ गोल्डलाई लिन सकिन्छ भनेर चाहिँ अवेर क्रिएट गरिरहेको छु भनौँ न। त्यसरी नै
ओके, कस्तो राम्रो। हजुरको ग्यालेरीमा चाहिँ कस्तो अडियन्सलाई चाहिँ हजुर welcome गर्नुहुन्छ?
अडियन्स त म सबै खालको अडियन्सलाई welcome नै गर्छु होइन। अब त्यो हेर्न पनि एउटा आर्ट हेर्न पनि एउटा रमाइलो हुन्छ क्या, हेर्न सिकियो भने पनि एउटा रमाइलो पार्ट हुन्छ क्या।
हजुर।
सो त्यसमा अब त्यो पैसा भएर मात्र आउने भन्ने हुँदैन, त्यही भएर म सबै खालको क्लाइन्टहरूलाई welcome गर्छु, यङ ओल्ड सबैलाई।
हजुर, हजुर। अनि अब अहिले जुन अब एक्जिबिसन्स हजुरले गर्नुहुन्छ, जुन इभेन्ट्सहरू अर्गनाइज गर्नुहुन्छ, आर्टिस्ट सेलेक्सन चाहिँ कसरी गरिरहनु भएको छ?
आर्टिस्ट सेलेक्सन चाहिँ कसरी भइरहेछ, नर्मली चाहिँ आर्टिस्टहरूले एप्रोच गर्न आउनुहुन्छ ग्यालेरीमा एक्जिबिसनको लागि, अनि कहिलेकाहीँ चाहिँ ग्यालेरीले पनि एप्रोच गर्छ लाइक आर्टिस्टहरूलाई होइन। अनि त्यो अनुसार हाम्रो ग्यालेरी र आर्टिस्ट बसेर, अनि हाम्रो ग्यालेरीको सर्टेन एक दुईजना बसेर अनि आर्टिस्टहरूको सर्टेन बसेर हामीले को को कसको कतिखेर गर्ने भनेर त्यो अनुसार प्लान गर्छौँ। अनि सेलेक्सन हुन्छ, त्यसमा पेन्टिङहरूको सेलेक्सन पनि हुन्छ, ऊहरू पनि हुन्छ, सबै त्यसरी नै मिलेर गर्ने, आर्टिस्टसँग मिलेरै गर्ने गरेका छौँ।
हजुर, हजुर। सो अहिलेसम्म धेरै एक्जिबिसन्स गरिसक्नु भएको छ, तीमध्येमा पनि एकदमै मन छोएको होइन, हजुरको एकदमै हजुरको फिलिङ्स इमोसनसँग एकदमै क्लोज त्यस्तो कुनै एक्जिबिसन?
हजुर, त्यो त फर्स्ट एक्जिबिसन नै हो भनौँ न। फर्स्ट एक्जिबिसन चाहिँ ग्यालेरीको फर्स्ट एक्जिबिसन 2017 जुलाईमा ओपनिङ भनेर गरेको थियौँ हामीले, ग्रान्ड ओपनिङ भनेर फर्स्ट एक्जिबिसन गरेको थियौँ।
हजुर।
त्यतिखेर न्युज पेपरहरूले पनि राम्रै लेखिदिनु भएको थियो होइन। त्यतिखेर सबैजना सिनियर आर्टिस्ट हुनुहुन्थ्यो, सिनियर भन्दा भेटेरियन आर्टिस्टहरू हुनुहुन्थ्यो। I think 9 कि 10, 10जना आर्टिस्ट, 9-10जना आर्टिस्ट हुनुहुन्थ्यो। उहाँहरू एकदम फाइन आर्टिस्ट, नेपालको सुपर फाइन आर्टिस्ट भनौँ न। उहाँहरूको भ्यालु पनि एकदम राम्रो छ अहिले। I think एउटा पेन्टिङ किन्नु पऱ्यो भने 4-5 लाखभन्दा तल पाइँदैन।
हजुर।
उहाँहरूसँग काम गर्न मौका पाएँ सुरुमै, अनि त्यसले गर्दाखेरि मलाई फर्स्ट एक्जिबिसन नै एकदम रमाइलो र एकदम आफूसँग क्लोज एक्जिबिसन भनौँ न, त्यो फर्स्ट एक्जिबिसन नै छ भनौँ न।
हजुर, हजुर। सो एभ्री इयर चाहिँ गर्ने गरिरहनु भएको छ अहिले?
एक्जिबिसन त हाम्रो एभ्री 2 to 3 मन्थ्समा एक्जिबिसन हुन्छ।
हजुर, 2 to 3 मन्थ्समा एकचोटि।
हजुर हजुर।
ओके, एकदम राम्रो। सो अब म्युजिक आर्ट ग्यालेरीलाई चाहिँ अब अगाडि कसरी बढाउने भनेर सोचिरहनु भएको छ हुन्छ नि हजुरले, अब फ्युचरमा चाहिँ अझै यो कुरामा चाहिँ म बेटर गर्न चाहन्छु अथवा त्यस्तो केही?
ए ओके, त्यो त धेरै कुराहरू छ, म त्यो एकदम सोचिरहन्छु। अब फ्यु इयर्समा I think few 2-3 इयर्समा हामी सानो फेरि सर्छौँ होला, किनकि हामीलाई स्पेस सानो भइरहेछ कि।
ए ओके, हजुर।
अनि त्यो अनुसार चाहिँ प्लानहरू भइरहेछ, जस्तै कि एक्जिबिसन गर्नु पनि अझै ठाउँ पुगिरहेको छैन कि, किनकि आर्टिस्ट एकजना आर्टिस्टकै अब पेन्टिङहरू त धेरै गरेको हुन्छ नि त, अनि सोकेस गर्दाखेरि थोरै मात्रै सोकेस गर्नु पाइन्छ क्या जहिले पनि।
हजुर।
अनि त्यो अनुसार चाहिँ स्पेस पनि सानो भइरहेछ। अनि त्यो फ्यु इयर्समा मैले सर्ने प्लान त अलरेडी बनाइसकेको, लाइक 2 इयर्स अगाडि नै प्लान बनाइसकेको थियौँ।
हजुर।
अब त्यो 5 इयर्स प्लान बनाएको थियौँ, अब 3 इयर्स बाँकी छ भनौँ न। अनि अझै ठुलो स्पेस चाहिएको छ। अनि प्लस ठुलो स्पेस भएपछि चाहिँ आर्टिस्टहरूलाई पनि आफ्नो प्रमोट गर्न राम्रो पनि हुन्छ, अनि त्यसपछि हामीलाई पनि प्रमोट गर्न सजिलो पनि हुन्छ, किनकि हामीले हरेक भेराइटी देखाउन पाउँछौँ होइन, अनि धेरैजना आर्टिस्टहरूलाई इन्क्लुड गर्न पाउँछौँ। त्यो अनुसार चाहिँ हामीले लागिरहेछौँ भनौँ न अहिले।
हजुर, ओके। सो अब म्युजिक आर्ट ग्यालेरी त्यसै सँगसँगै हजुरले अहिले इम्पोर्टको बिजनेस पनि अगाडि बढाइरहनु भएको छ।
हजुर, अलिअलि
त्यो चाहिँ फ्यामिली बिजनेस नै हो कि हजुरले आफै गरिरहनु भएको छ?
त्यो चाहिँ म र साथी मिलेर गरिरहेछौँ।
ए
फ्यामिली बिजनेस छुट्टै छ भनौँ न।
ओके, त्यो फेरि छुट्टै।
त्यसपछि हजुर, त्यो चाहिँ इम्पोर्टको चाहिँ म र साथीहरू नेपालमा चाहिँ के भन्नु, क्लास गर्दा गर्दा हामीले अब पियानो भनेको चाहिँ अलिकति पहिला चाहिँ ल्याभिस रूपमा लिन्थ्यो नि त, अहिले चाहिँ कमन भएको छ।
हजुर। हजुर।
अनि पियानो किन्दाखेरि प्यारेन्ट्सहरूलाई पियानो किन्दाखेरि जहिले पनि महँगो पऱ्यो भनेर भन्नु थालेँ। अनि त्यो अनुसार चाहिँ हामीले आफै अरू कम्पनीहरूसँग मिलेर अनि पियानोहरू आफै इम्पोर्ट गर्छौँ। अनि आफै पियानो अनि सर्टेन फर्निचरहरू अनि सर्टेन कुराहरू चाहिँ आफै इम्पोर्ट गर्छौँ भनौँ न।
हजुर। ओके, एकदम राम्रो। अब एकचोटि मलाई फ्यामिलीको पनि कुरा गर्न मन लागेको छ हजुरसँग होइन। सो हजुरले यो काम गर्दै आउँदाखेरि अघि न वाइफले पनि सपोर्ट गर्नुभयो भनेर भन्नुभयो। सुरुमा म्युजिक आर्ट ग्यालेरी खोल्छु भनेर भन्दाखेरि यो कन्सेप्ट बुवा आमाले सुन्दाखेरि, स्पेसली पेरेन्ट्सले सुन्दाखेरि उहाँहरूले कसरी लिनुभयो र कस्तो सपोर्ट पाउनुभयो घरबाट?
अनि बुवा चाहिँ आर्टसँग नजिकै हुनुभयो भएर सुरुमा राम्रै भन्नु हो। सुरुमा अब गर्न सक्छस् भने चाहिँ गर, तर गाह्रो चाहिँ एकदम गाह्रो फिल्ड हो, किनकि आर्ट बेच्नु भनेको एकदम गाह्रो काम हो भनेर भन्नुहुन्थ्यो क्या सुरुमा मलाई। अनि त्यसपछि गर्न सक्छ भने आर्ट गरेर गर, अनि त्यसपछि पछाडि पछाडि हामी छँदैछौँ नि भनेर भन्नुहुन्थ्यो। अनि त्यो अनुसार चाहिँ म लाग्यो। अनि वाइफले पनि एकदम सुरुदेखि नै गर न, म पनि सँगै छु, म पनि हेल्प गरिदिन्छु भनेर उहाँ राम्रै सपोर्ट थियो भनौँ। तर पछि पछि गएर चाहिँ अब सर्टेन अरू रिलेटिभहरूले चाहिँ यताउता अलि राम्रो काम गर्नु पऱ्यो, अलि पैसा कमाउने काम गर्नु पऱ्यो भनेर भन्नु चाहिँ भन्थे।
हजुर।
तर मैले चाहिँ होइन, यो टाइम लाग्छ तर बिस्तारै राम्रो हुन्छ भनेर त्यसमै लागिरहेको छु भनौँ न।
ओके, भेरी नाइस। किनभने हजुर यङ हुनुहुन्छ होइन, अब हजुरको यङ माइन्डले त्यो बेलामा एउटा प्लान, एउटा कन्सेप्ट लिएर आयो, त्यो जुन चाहिँ अलिकति युनिक नै छ भनौँ न मार्केटमा त्यतिखेर त झनै। अब अहिले त आर्ट ग्यालेरीहरूको कन्सेप्ट धेरैजना बुझ्ने अडियन्स पनि हुनुहुन्छ, आर्टलाई माया गर्ने, आर्टलाई रेस्पेक्ट गर्ने धेरै अडियन्स हुनुहुन्छ, उहाँहरूले त बुझ्नु भएको छ।
हजुर एकदम
तर अब नर्मली हामीले सोच्दाखेरि चाहिँ ए म्युजिक आर्ट दुवैको ब्लेन्ड हो नि त, अनि अब त्यतिखेर त पक्कै पनि च्यालेन्जेस थियो भन्ने लाग्छ हामीलाई चाहिँ।
हजुर थियो एकदम च्यालेन्जेस थियो भन्दा पनि अब जस्तै कि म्युजिक भनेर म्युजिक मात्र बजाइराखेर पनि झ्याउ हुँदो रहेछ क्या। जस्तै म्युजिक बजाइदिइराख्यो, एउटै म्युजिक त रिपिट भइराख्ने नि, तर त्यहाँ हामीले पछि चाहिँ क्लास एड गर्दाखेरि चाहिँ अब एभ्री our बच्चाहरूले डिफ्रेन्ट डिफ्रेन्ट आएर म्युजिकहरू बजाइदिँदाखेरि त्यो इन्ट्रेस्टिङ भयो क्या ग्यालरी।
हजुर। कस्तो राम्रो। हजुर।
किनकि हाम्रो सेक्सन थियो क्या, एउटा म्युजिक सेक्सन भनेर सानो सेक्सन छ। अनि त्यहाँ म्युजिक प्र्याक्टिस गर्दाखेरि त बच्चाहरू आएर कराउने अनि म्युजिक बजाउने गर्दाखेरि त्यो लाइभली भयो क्या, आर्ट ग्यालरी झन् लाइभली भयो। न त सुनसान त्यहाँ बल्ल एकजना आएपछि बल्ल अनि ऊ हुने त्यो थियो नि त।
हजुर।
तर लाइभली हुँदाखेरि चाहिँ अनि आर्ट क्लासहरू पनि हुन थाल्यो त्यहाँ। त्यो गर्दा झन् लाइभली लाइभली हुँदै गएर अनि त्यसपछि त्यो स्टुडेन्टहरू जुटाउन सुरुमा त गाह्रो भयो।
हजुर।
तर बिस्तारै सुरुमा एक दुईजनाबाट सुरु गरेको थियौँ, अहिले चाहिँ हाम्रो लाइक 30-35जना स्टुडेन्टहरू छन् त्यहाँ रेगुलर आउनेहरू।
वाउ। म्युजिकमा कि आर्ट दुइटै गरेर 40 स्टुडेन्ट्स।
म्युजिक र आर्टमा मिक्स गरेर एराउन्ड 40 स्टुडेन्टहरू छन्। हजुर।
अब एज रेस्ट्रिक्सन बाउन्ड्री चाहिँ छैन सानोदेखि?
ए अँ, त्यो एनी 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 त्यहाँ त everyone is welcome there भनौँ न, जो आउँदा पनि हुन्छ।
हजुर।
सबैजना आएर मजाले आर्ट हेरेर दिनभरि बस्दा पनि हुन्छ।
हजुर।
एनिथिङ आर्ट गर्दा पनि हुन्छ।
बिहान कति बजेदेखि खोल्नुहुन्छ ग्यालरी?
बिहान 10 बजी खोल्ने हो, बेलुका जो 7देखि 8 बजीसम्म खुल्छ,
हजुर। ओके, 10 बजेदेखि 7-8 बजीसम्म ओपन नै हुनुहुन्छ हजुरहरू, and it's open for all.
ओपन नै हुन्छ every day. Yes.
हजुर। ओके, अब एकैछिन फ्यामिलीको कुरा पनि गरौँ। अब मम ड्याडले सपोर्ट गर्नुहुन्छ, अभियस, बहिनी हुनुहुन्छ हजुरको होइन, वाइफ पनि हुनुहुन्छ।
हजुर,
सो अरू को को हुनुहुन्छ परिवारमा?
हजुरआमा पनि हुनुहुन्छ एकजना।
हजुर, हजुरआमा, अनि छोरी पनि छ हजुरको?
हजुर हजुर, छोरी पनि अहिले 3.5 वर्ष भयो।
छोरी कति वर्ष भयो? ओके, सानै हुनुहुन्छ।
हजुर, सानै छ।
ओके, अब एउटा सेगमेन्टमा हजुरलाई म लग्छु। यो चाहिँ हाम्रो फन फायर सेगमेन्ट भन्ने हो।
हजुर
म हजुरलाई क्वेसन सोध्छु, एकदमै इजी क्वेसन्स, र आन्सर पनि एकदमै इजी नै हुन्छ, तर हजुरले एकदमै छिटो र छोटो आन्सर दिनुपर्ने हुन्छ, अनि वान वर्डै हुनुपर्छ भन्ने छैन, वान लाइन आन्सर हजुरले दिन सक्नुहुन्छ।
हजुर, ए ओके, हजुर, ए ए
र यसमा चाहिँ हामी एकचोटि युनाइटेडलाई फेरि फर्केर हेर्छौँ, जुन बेला हजुरले क्लास 5देखि 10सम्म आफ्नो लाइफको बेस्ट टाइम चाहिँ हजुरले स्पेन्ड गर्नुभयो युनाइटेड स्कुलमा।
हजुर हजुर।
सो त्यो मेमोरिजलाई चाहिँ हामी फेरि फिर्ता लिएर आउँदैछौँ।
तर युनाइटेडको मलाई धेरै पार्टहरू मनपर्छ। एउटा पार्ट, सबसे इम्पोर्टेन्ट पार्ट चाहिँ
हजुर।
हामीलाई कन्फिडेन्स, जुन कन्फिडेन्स थियो नि त्यो युनाइटेडमै सिकेको हो क्या। जति लाइक अरू स्कुलको बच्चाहरू हामी त्यो कन्फिडेन्ट हुन्थेन क्या। जस्तै हामी जहाँ गए पनि युनाइटेड छोडेदेखि इभन अरू कलेजमा गए पनि कन्फिडेन्टै थियौँ क्या बोल्न या यताउता गर्न, या मतलब पब्लिक स्पिकिङमा चाहिँ होइन, तर जे होस् अरूसँग बोल्न, इभन बिजनेसहरूमा, अनि इभन जोसँग आए पनि हामी कन्फिडेन्टलाई, इभन प्राइम मिनिस्टर आए पनि हामी कन्फिडेन्टै छौँ क्या बोल्न।
हजुर।
त्यो कुरा चाहिँ युनाइटेड स्कुलमा हामीले एकदम सिक्यौँ जस्तो लाग्छ, किनकि त्यो हरेक फेर हामीलाई क्लासमा पनि अगाडि बोल्नुपर्ने, एसेम्ब्लीमा पनि अगाडि बोल्नुपर्ने, अनि टिचरहरूसँग पनि आफै बोल्नुपर्ने, कम्युनिकेसनहरू चाहिँ एकदम राम्रो थियो भनौँ न त्यतिखेर। अनि त्यसले गर्दाखेरि चाहिँ कन्फिडेन्स चाहिँ युनाइटेड स्कुलले एकदम बनाएको छ भनौँ न।
ओके, सो कम्युनिकेसन स्किल्सलाई चाहिँ एकदमै एन्हान्स गरेको छ।
त्यो कन्फिडेन्सलाई चाहिँ एकदम इन्हान्स गरेको छ। त्यो कुरा चाहिँ म युनाइटेड स्कुलको एप्रिसिएट गर्छु भनौँ न।
हजुर, How nice. अब युनाइटेडसँगै रिलेटेड म केही क्वेसन सोध्छु हजुरलाई, एकदमै क्विकली आन्सर दिनु होला।
सो युनाइटेड स्कुललाई डिफाइन गर्नु पर्दाखेरि what is United School for you?
United School home, एउटा सेकेन्ड होम जस्तै हो हाम्रो, सेकेन्ड होम।
त्यो बेलामा हजुरको फेभरेट टिचर?
फेभरेट टिचर भने देवका म्याम नै हुनुहुन्थ्यो।
ओके, एकदम स्ट्रिक्ट टिचर?
स्ट्रिक्ट टिचर त्यतिखेर सुखदेव ठाकुर सर भन्ने हुनुहुन्थ्यो।
के पढाउनुहुन्थ्यो?
म्याथ्स पढाउनुहुन्थ्यो।
ओके।
उहाँलाई नै।
ओके, हजुरको favourite subject?
Favourite subject त मेरो म्याथ्स नै थियो।
Least favourite subject?
Least फेभरेटमा मेरो इङ्ग्लिस।
एकदमै best moment, unforgettable moment United स्कुलमा पढ्दै गर्दा?
एकदम चकचकै थियौँ हामी, एकदम चकचकै थियौँ। अरूले नदेख्ने तरिकाले हामीले अरूले नदेख्ने कामहरू गर्थ्यौँ, जस्तै कहिलेकाहीँ सामानहरू लुकाइदिने, स्कुलको सामानहरू लुकाइदिने, त्यस्तोहरू गर्थ्यौँ।
लुकाउनु चाहिँ कहाँ लुकाउनुहुन्थ्यो?
लुकाउन चाहिँ जस्तै कि फर इक्जाम्पल त्यतिखेर अब जुत्ता चप्पलहरू बाहिर खोल्नु पर्थ्यो नि त, अनि अरू ठाउँमा लगेर लुकाइदिने, कहिले बाथरुममा लगेर लुकाइदिने, त्यस्तोहरू गर्थ्यौँ।
आज रिभिल हुँदैछ, सागर केसीजीले युनाइटेड स्कुलमा चाहिँ जुत्ता लुकाउनुहुन्थ्यो अरे बाथरुममा।
त्यस्तै त्यस्तै भन्नु।
कहिले पक्राउनु भएन सरहरूले?
अरूलाई चाहिँ पक्राएको छ क्या अरे, हामीलाई त्यस्तो पक्राएको छैन।
हजुर चाहिँ बच्नुभयो।
हजुर एकदम।
युनाइटेड स्कुलमा हजुरको बेस्ट फ्रेन्ड?
एन्जेल भण्डारी भन्छ, अनि धेरैजना बेस्ट फ्रेन्ड छ, अमन छ, एन्जेल छ, उमेश, अर्जुन, धेरैजना बेस्ट फ्रेन्डहरू छन् भनौँ।
अहिले पनि उहाँहरूसँग कन्ट्याक्ट हुन्छ?
एकदम एकदम सबैजनासँग कन्ट्याक्ट छौँ हामी। त्यो ब्याचको चाहिँ लगभग 99%सँग कन्ट्याक्ट छ।
ओके। सबैभन्दा एम्बारेसिङ मोमेन्ट युनाइटेड स्कुलमा पढ्दै गर्दा?
एम्बेरेसिङ मोमेन्ट भनेको मेरो जहिले पनि म धेरै फेल हुन्थेँ, अनि त्यही नै एम्बेरेसिङ मोमेन्ट लाग्थ्यो। रिजल्ट लिनै जानु मन लाग्थेन जहिले पनि। अनि बुवा पनि कहिले रिजल्ट लिन जानुहुन्थेन, किनकि यो स्योर फेल हुन्छ भन्ने। अनि त्यसपछि यसलाई रिजल्ट लिन नपठाउँ, यसलाई अङ्कल आउनुहुन्थ्यो। त्यो चाहिँ एकदम एम्बेरेसिङ, जहिले पनि टिचरहरूलाई फेस गर्नुपर्ने, जहिले प्रिन्सिपललाई फेस गर्नुपर्ने, मलाई त वाक्क लागिसकेको थियो त्यसमा चाहिँ।
हजुर। कुन सब्जेक्टमा धेरै फेल हुनुभयो?
म फेल हुने धेरै सब्जेक्ट भनेको नर्मल सब्जेक्ट भनेको इङ्ग्लिस, अनि त्यसपछि इन्भाइरोमेन्ट हेल्थ पपुलेसन, त्यस्तोहरूमा चाहिँ फेल हुन्थेँ म। बरु म्याथ्सहरूमा पास हुन्थेँ मजाले, त्यो साइन्सहरू चाहिँ बरु अलिअलि फेल हुन्थेँ, तिनीहरूमा फेल हुन्थेँ।
हजुरलाई मनपर्ने सबैभन्दा मनपर्ने इसी एक्टिभिटी युनाइटेड स्कुलमा?
मलाई कराते, सुरु सुरुमा कराते रमाइलो लाग्थ्यो, पछि चाहिँ गिटार रमाइलो लाग्थ्यो।
ओके, हजुरको लागि म्युजिक आर्ट ग्यालेरी के हो?
Music Art Gallery, a place where everyone can visit to learn about art, music and talk with the artist.
Okay, one thing you would like to change about United School if you could go back?
फेरि पनि टिचरहरूलाई रेस्ट्रिक्ट गर्न मिल्ने बनाउनु पऱ्यो जस्तो लाग्छ, किनकि टिचरहरूलाई पनि हेर्नु पऱ्यो नि त, स्टुडेन्टहरूले जज गर्नु पऱ्यो नि। त्यो कुरा चाहिँ चेन्ज हुन्छ, चेन्ज भयो भने अझै रमाइलो हुन्थ्यो कि फेरि।
हजुरको फेभरेट कर्नर युनाइटेड स्कुलमा?
फेभरेट गर्नु स्कुलमा चाहिँ हामी रुफमा धेरै ह्याङआउट गर्थ्यौँ, तर त्यो कसैलाई पनि थाहा हुन्थेन।
हजुर, रुफमा।
छतमा बस्थ्यौँ, त्यो चाहिँ कसैलाई पनि थाहा हुन्थेन, छतमा बस्थ्यौँ हामी।
हजुर। ओके, त्यहाँको मेमोरिज?
त्यहाँको मेमोरिज भनेको हामी बस्ने, गफ, सानोमा त गफ गर्ने त नि, गफ गर्ने अनि यताउता कुरा गर्ने, त्यही नै हो।
ओके, युनाइटेडको क्यान्टिन सम्झँदा के याद आउँछ?
क्यान्टिनमा सफा, एकदम हाइजेनिक, सफा। अनि त्यहाँ मैले चिने भएर, अङ्कल चिने भएर पनि त्यहाँ एक्स्ट्रा खाना पनि पाइन्थ्यो, त्यो रमाइलो लाग्थ्यो।
ओ, भनेपछि चिनेको कारणले गर्दा एक्स्ट्रा पनि खाना पाउनुभयो।
एकदम एकदम।
हजुर, क्यान्टिनको फेभरेट फुड?
दाल भात तरकारी नै हो।
हस्टेल पनि बस्नुभयो?
हजुर, होस्टेल पनि बसेँ, लाइक few years, 2 years जति होस्टेल बसेँ।
ए ओके। ओके, सो अब युनाइटेड कलेजमा त धेरै आउनु भएन त्यो बेलामा, अहिले बल्ल होइन एउटा अहिले चाहिँ आइराख्नु भएको छ।
हजुर एकदम। बेला बेलामा।
अहिलेसम्म हजुरले फिल गर्नुभएको हुँदा अघि नै पनि मैले सोधिसकेको छु त्यो क्वेसन होइन, तर एउटा मात्रै भन्नुपर्दाखेरि बिगेस्ट ट्रान्सफर्मेसन चाहिँ के फिल गर्नुभयो?
हजुर, Lot of buildings.
Infrastructure.
हजुर।
What message would you like to give to the management of United School?
United School अहिले त एकदम राम्रो भइसकेको छ। I think Rai सरले जुन वेमा ट्रान्सफर्म गर्नुभयो, अहिले एकदम राम्रो भइसकेको छ। I think त्यसमा मैले दिनुपर्ने खासै केही राई सरहरू नै एकदम एकदम पोख्त हुनुहुन्छ भनौँ न, त्यसमै मैले दिनुपर्ने त केही छैन, छ जस्तो लाग्दैन।
हजुर, तर पनि अब एकदमै नजिकबाट हजुरले हेरिरहनु भएको छ, हजुर आफै पनि पढ्नुभयो, बहिनी पढ्नुभयो होइन, सो त्यहाँको एक्टिभिटिज अब अहिले पनि हजुरले देखिराख्नु भएको छ, बुझिरहनु भएको छ।
हजुर,
So is there anything they could make better?
Extra एक्टिभिटिजहरूलाई अझै धेरै फोकस गरौँ, किनकि अहिले त वर्ल्ड नै सबैजना एक्स्ट्रा एक्टिभिटिजमै छन् होइन। जस्तै म पनि आर्टमा लाग्छु भनेर कहिले पनि सोचेको पनि थिइनँ होइन स्कुलमा हुँदाखेरि, तर लाग्यो।
हजुर।
सो I think extra एक्टिभिटिजमा अझै धेरै फोकस गर्दा राम्रो हुन्छ होला।
Okay, so thank you so much. Fun फायरमा एकदम मजाले हजुरले आफ्नो आन्सर्स चाहिँ राख्नुभयो।
हस्, thank you.
हजुर, अब फेरि कुराकानीलाई म कन्टिन्यू नै गर्न चाहन्छु होइन। सो अब चाहिँ हजुरको अपकमिङ प्लान के छ
Upcoming plan as in gallery or as in my life?
हजुरको प्रोफेसनल लाइफमा?
ए, प्रोफेसनल लाइफमा यस्तो छ, मेरो चाहिँ अब अपकमिङ भनेको फ्यु इयर्समा अर्को एउटा ग्यालरी खोल्नु मन छ, जुन चाहिँ साउथ इस्ट एसियाकै बिगेस्ट ग्यालरी होस् न।
हजुर।
त्यो चाहिँ प्लान गरिरहेको छु। एराउन्ड 5000 स्क्वायर फिटको ग्यालरी भयो भने चाहिँ रमाइलो हुन्छ जस्तो लागिरहेको छ होइन। अनि अपकमिङ प्लानहरू चाहिँ मलाई आर्ट क्रिटिकमा पनि एकदम अझ इन्भल्भ हुनु मन छ।
हजुर।
अनि किनकि क्रिटिसिजम एकदम कम भइरहेछ क्या नेपालमा। सो जति क्रिटिसिजम बढी हुन्छ त्यति त्यो अनुसार स्ट्यान्डर्ड सेट हुँदै जाने हो नि त आर्टको पनि।
हजुर हजुर।
सो त्यसमा पनि मलाई वर्कआउट गर्नु मन छ। अनि त्यसपछि अझै धेरै एक्जिबिसनहरू गर्नु मन छ भनौँ न।
जस्तो आर्ट क्रिटिक बन्न मन लागेको छ भनेर भन्दै गर्दाखेरि अहिलेको अवस्था कस्तो देख्नु भएको छ होइन? How is the situation right now?
As in art क्रिटिसिजममा चाहिँ के छ भन्दाखेरि आर्ट सिनेरियो कस्तो छ भन्दाखेरि बिस्तारै स्लो डेभलपमेन्ट, लाइक नेपालको डेभलपमेन्ट जसरी भइरहेछ त्यही भयो भने, जस्तै पोलिटिकल डेभलपमेन्ट कसरी भइरहेछ भन्दाखेरि हामीले एकदम स्लो देख्छौँ नि त।
हजुर।
सो आर्टको चाहिँ अझ त्योभन्दा पनि स्लो गइरहेछ है। जस्तै कि आर्टिस्टहरूले रेकग्निजेसन पाउने, अनि त्यसपछि आर्टिस्टहरूले आफ्नो प्लेटफर्महरू देखाउने प्लेटफर्महरू कम हुने, अनि त्यसपछि धेरै कुराहरू अहिले कम छ। तर जस फाइनेन्सियल वाइज चाहिँ आर्टले राम्रै भ्यालु पाएको छ, तर त्यो अवेरनेस प्रमोसन त्योबाट चाहिँ एकदम कम पाएको छ भने इन्टरनेसनलमा त अब रेकगनाइज गर्न एकदम कमै आर्टिस्टहरू छन् क्या नेपालबाट।
हजुर।
I think नेपालको पहिलादेखिको धेरैजना आर्टिस्ट होला नि, I think 10-20हरूले मात्र रेकगनाइज गर्छ क्या इन्टरनेसनलले, अनि एकदम कम आर्टिस्ट छन्। त्यसलाई चाहिँ अब बिस्तारै उ गर्नु छ, चेन्ज गर्नुपर्ने छ,
जुन आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूको रेकग्निसनको लागि प्लस उहाँहरूले गरेको कामको भ्याल्युलाई प्लस गर्नको लागि चाहिँ हजुर।
सेट गर्नुपर्ने छ।
सो अबको दिनमा चाहिँ हजुर व्यक्तिगत रूपमा चाहिँ कसरी कन्ट्रिब्युट गर्ने सोचिरहनु भएको छ यो क्षेत्रमा?
अब यस्तो छ, मैले चाहिँ प्लान गर्ने नेपालमा एक्जिबिसन त गरिरहेको छु, अब बाहिर पनि कोलाबोरेसनमा एक्जिबिसनहरू गर्ने अनि क्रिटिसिजमहरू अझै राम्रोसँग गर्न सक्यो भने मैले पनि त्यो चाहिँ अझै स्ट्यान्डर्ड लेभल सेट गर्न सकिन्छ कि बाहिरको लागि पनि भनेर त्यसमा चाहिँ काम गरिरहेको छु।
हजुर हजुर। हुन त अब धेरै रिलेटेबल अर्गनाइजेसन्स पनि छन्, म्युजिक आर्टलाई बुझ्नुहुने अर्गनाइजेसन्स अनि इन्डिभिजुअल्स पनि हुनुहुन्छ। सो उहाँहरूले चाहिँ आफ्नो साइडबाट अहिले कस्तो कन्ट्रिब्युसन, कतिको हेल्प पाउनुहुन्छ, कतिको सपोर्ट पाउनुहुन्छ मार्केटमा ती रिलेटेबल अर्गनाइजेसन्सबाट?
अर्गनाइजेसन इन्डिभिजुअलीहरू त राम्रै सपोर्ट पाइरहेको छु, अर्गनाइजेसनबाट चाहिँ मलाई खासै त्यस्तो केही हेल्प त अहिलेसम्म पाएको छैन।
हजुर
तर जे होस् मिडियाहरूले अलिअलि हेल्प गरिदिरहेको हुन्छ बेला बेलामा।
हजुर।
अनि हाम्रो इन्डिभिजुअल मान्छेहरूले पनि बाहिर जानलाई एक्सपोजरहरू, अनि आर्टिस्टहरूले पनि इभन इन्टरनेसनल आर्टिस्टहरूले पनि कनेक्सन बढाइदिनको लागि हेल्प गरिदिइरहनु भएको छ भनौँ न।
ओके, अप्रोच गर्नलाई अलिकति कमी भएको हो कि?
त्यो पनि हुनसक्छ, तर जे होस् अप्रोच गर्ने ठाउँै कम छ क्या। सपोज आर्ट एक्जिबिसनै गर्छु भने त्यो फुल्ली फन्डेड बाई ग्यालरी नै हुनु पऱ्यो, अनि ग्यालरीमै क्लाइन्ट आफैले डेभलप गर्नु पऱ्यो, क्लाइन्टहरू पनि आफै खोज्नु पऱ्यो, त्यो सबै आफैले गर्दाखेरि चाहिँ अब इभन इन्टरनेसनल एक्जिबिसन गर्छु भन्दा पनि त्यहाँ न गभर्मेन्टले हेल्प गर्छ न कसैले हेल्प गर्ने कुरै आउँदैन होइन।
हजुर हजुर।
आफैले ग्यालरीले नै गर्नु पऱ्यो, ग्यालरीले नै क्लाइन्ट खोज्नु पऱ्यो, ग्यालरीले नै सबै थोक गर्नु परिरहेछ अहिले चाहिँ करेन्टली भनौँ न।
हजुर, सो फाइनेन्सियल बर्डन चाहिँ धेरै जस्तो हजुर आफैले नै।
होल्ली ग्यालरीले नै भनौँ।
हजुर।
मेन कुरा चाहिँ त्यही अवेरनेस क्रिएट गर्ने भन्ने नै हो कि म आजकल त्यसमै लागिरहेको छु।
हो।
अवेरनेस कसरी हुन्छ मान्छेहरूलाई, इभन यस्तो हुन्छ आर्टमा चाहिँ के हुन्छ भन्दाखेरि पैसा भएर मात्र पनि हुँदैन क्या।
हजुर।
आर्टमा चाहिँ एउटा गट्स, एउटा किन्नलाई पनि एउटा मन र गट्स पनि चाहिन्छ क्या। त्यो अहिले चाहिँ मन परिवर्तन गर्नतिर लागिरहेको छ भनौँ मान्छेहरू।
हजुर। अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ। एकदम अब यङ एन्थुजियास्टहरू जो चाहिँ यो फिल्डमा लाग्न चाहनुहुन्छ, जो चाहिँ म्युजिक र आर्टलाई अझै अध्ययन गर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यङहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भन्दाखेरि आर्ट भनेको एकदम फ्रिडम र freedom of speech, freedom of life, freedom of everything भएको कुरा ठाउँ हो होइन। त्यहाँ आउँदाखेरि चाहिँ एकदम सोचेर आउनु अनि होल लाइफ डेडिकेट गर्छु, हार्डवर्क गर्छु भनेर आउनुभयो भने चाहिँ अझै बेटर हुन्छ। Not about earning गर्छु या आर्टबाट धेरै पैसा कमाउँछु भनेर चाहिँ नसोचेर नआउनु भनेर भन्छु क्या। अनि सिनियर आर्टिस्टहरूलाई त केही भन्नु पर्दैन, उहाँहरू एक्सपिरियन्सै हुनुहुन्छ। सो त्यही नै भन्न चाहन्छु।
ओके, अघि हजुरले भन्नुभयो नि जस्तो धेरैजना हजुरको अब फ्यामिलीमा रिलेटिभ्सले पनि अलिक पैसा कमाउने काम गर्नु पऱ्यो बाबु भनेर भन्नुभयो नि त होइन हजुरलाई।
हजुर,
अब हजुरले अहिले भनिरहनु भएको छ अब पैसा कमाउने उद्देश्यले होइन, अब आर्टलाई बुझेर होइन आर्टमा केही गर्छु भनेरै एउटा त्यो हङ्गर एउटा लिएर चाहिँ आउनु भनेर भन्नुभयो। अब नेपालको कन्टेक्सको कुरा गर्नु पर्दाखेरि यसको अब भविष्य कस्तो छ होइन, यहाँनिर अब जो यङ आउँदै हुनुहुन्छ आर्टिस्टहरू होइन, अब फुल्ली यसमा लाग्न सकिन्छ होला त?
होइन, फुल्ली लाग्न त सकिन्छ होइन। जस्तो कि यस्तो हो, लाइफ त चल्ला, आर्ट गरेर पनि लाइफ चल्छ मजाले अहिले चाहिँ। इभन खान, खेल्न अनि स्कुल, आफ्नो फ्यामिली सपोर्ट गर्न लाइफ त मजाले चल्छ आर्टबाट पनि अहिले चाहिँ होइन। त्यो सिनेरियो डेभलप भइसक्यो नेपालमा मजाले, किनकि कमिसन वर्कहरू गर्न सकिन्छ, इभन एक्जिबिसनहरू गर्न सकिन्छ डिफ्रेन्ट ग्यालेरीमा, काम राम्रो छ भने बाहिरको एक्सपोजर पनि पाइन्छ होइन। त्यो एउटा चाहिँ सेट भइसक्यो। तर राम्रो धेरै पैसा कमाउँछु भनेर चाहिँ नसोचौँ, किनकि त्यो भनेको आर्टिस्टको होल लाइफ बित्न सक्छ क्या। जस्तै कि फर इक्जाम्पललाई विदेशी आर्टिस्टै लिउँ न, भिन्सेन्ट भ्यान गफको चाहिँ उसले होल लाइफ काम गर्यो, आर्ट मात्र गर्यो, तर उसको एउटा एक्जिबिसन लाइफभरिमा एउटा एक्जिबिसन पनि हुन सकेन, अनि उसले पैसा पनि कमाउन सकेन कहिले पनि। तर after life he is one of the most famous artist and most expensive पेन्टिङहरू Vincent van गफको छ नि त। सो त्यो कुरा चाहिँ नेपालमा पनि लागु हुन्छ सर्टेन आर्टिस्टहरूको।
हजुर।
अनि नाम सुनिनु भएर मात्र मैले उसको नाम ल्याएँ होइन, भिन्सेन्ट भ्यान गफको। सो त्यो चाहिँ आर्टिस्टमा पहिलादेखि हुनुपर्छ क्या माइन्डसेट कि म चाहिँ यसमा लागेपछि पैसा कमाउनुको लागि होइन, लाइफ इन्जोय गर्न आउँछु भनेर चाहिँ सोच्नुपर्छ।
जस अब पोजिटिभली भन्नुपर्दाखेरि चाहिँ अवसर र सम्भावना चाहिँ पक्कै पनि छ।
एकदम एकदम अवसर र सम्भावना त अघि भने जस्तै एक्सपोजर राम्रोसँग पाइयो भने त राम्रो गर्ने आर्टिस्टहरू टन्नै छन् नेपालमा। इभन अब नभनौँ तर एकदम हाई प्राइसमा बेच्नेहरू आर्टिस्टहरू पनि छन्।
ओके हजुर। अब जाँदा जाँदै अब हजुरले ब्रोसर पनि लिएर आउनुभएको छ होइन?
हजुर, यो चाहिँ 21देखि 21 मार्चसम्म छ।
ए ओके, सो 1 मन्थको एक्जिबिसन।
सो 1 मन्थको एक्जिबिसन छ by two artist Kapil Mani Dixit and Roshan Bhandari.
हजुर
अनि कपिल मणि दीक्षित भनेर चाहिँ he studied art in Nepal and then युएसमा पनि 10 इयर्स आर्ट स्टडी गरेर अनि आर्ट एक्सपिरियन्स राम्रो भएको मान्छे नेपाल फर्केर फेरि नेपालमा आर्ट गरिरहनु भएको छ क्या। सो अनि रोशन भण्डारी चाहिँ बच्चादेखि नेपालमा पनि पढ्नुभयो, इन्डियामा पनि पढ्नुभयो, अनि they are well established artist भनौँ न।
हजुर हजुर।
उहाँहरूको एक्जिबिसन चाहिँ 21देखि 21 मार्चसम्म भइरहेछ।
सो 1 मन्थको exhibition music art gallery Nepal Sanepa ललितपुरमा रहेको छ 21 फेबदेखि 21 मार्चसम्म। यदि हजुर आर्टलाई माया गर्नुहुन्छ, अझै बुझ्न चाहनुहुन्छ भने हजुर म्युजिक आर्ट ग्यालेरीको यो एक्जिबिसनमा चाहिँ पक्कै पनि आउनुहोला, don't miss it. So
अनि अरू बेला पनि एनी टाइम आफ्टर एक्जिबिसन पनि या बिफोर एक्जिबिसन पनि आउँदा हुन्छ। केही आर्ट बारेमा केही बुझ्न मन लाग्यो भने स्योर ग्यालेरी भिजिट गर्दा हुन्छ।
ओके, अनि हजुरलाई जस्तो हामीले अब फर्दर हजुरको एक्जिबिसन्सको बारेमा जानकारी लिनु पऱ्यो भने सोसियल मिडियामा पनि एक्टिभ हुनुहुन्छ?
एकदम एकदम एकदम।
हजुर, म्युजिक आर्ट ग्यालेरी नै छ।
हजुर, म्युजिक आर्ट ग्यालेरी नै छ।
ओके, सो म्युजिक आर्ट ग्यालेरीलाई फलो गर्नुहोला पक्कै पनि। यदि म्युजिक र आर्टलाई धेरै माया गर्नुहुन्छ भने यो ठाउँ तपाईँकै लागि हो।
हजुर एकदम।
Thank you so much for being here Sagarji.
हस्, thank you very much, मलाई पनि बोलाइदिनु भयो आज, खुसी लाग्यो कुरा गरेर। अनि
युएजी स्टुडियोको काउचमा बसेर यसरी कुराकानी, आफ्नो कुराहरू सेयर गर्न पाउँदा कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, सोचेको पनि थिइनँ मैले, अस्ति नैदेखि नै गर्ने भनेर भनिरहेको थिएँ, अनि टाइमले गर्दाखेरि अलिकति मिलिरहेको थिएन, आज फाइनल्ली मिल्यो, एकदम ह्याप्पी, भेरी ह्याप्पी भनौँ न।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद। तर हामी हजुरलाई यतिकै जान दिँदैनौँ, we have little gift vouchers हजुरको लागि हामी दिन चाहन्छौँ।
Thank you very much.
हजुरको लागि हामीसँग केही गिफ्ट भाउचर्स रहेका छन्।
हजुर
युनाइटेड स्कुलमा पढ्नुभयो, युनाइटेड टेक्निकल स्कुलको बारेमा कतिको थाहा पाउनुभयो?
हजुर, त्यति थाहा छैन मलाई।
थाहा छैन है?
हजुर
ओके, सो फर्स्ट कुपन म हजुरलाई दिन चाहन्छु, हाम्रो चाहिँ युनाइटेड टेक्निकल स्कुलको तर्फबाट रहेको छ।
हजुर,
विभिन्न टेक्निकल ट्रेनिङहरू प्रोभाइड गर्दै आउनुभएको छ उहाँले। सो यहाँ देख्नुभयो भने barista, general cook, bakery, hotel assistant.
ए A nice,
So अब यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने you can join, you have special discount voucher. र यदि हजुरको Friend circle, हजुरको रिलेटिभ्समा कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँलाई रेकमेन्ड गर्नुभयो भने पनि रेफरल टिप पनि पाउनुहुनेछ।
हुन्छ, thank you very much. ए स्योर, हस्, thank you very much.
त्यसै गरी हाम्रो युनिराइड अटो प्राइभेट लिमिटेडको तर्फबाट पनि special gift voucher, special discount offer रहेको छ हजुरको लागि।
A okay, thank you very much.
So त्यो हजुरको लागि रहेको छ। त्यसै गरी हामीसँग the Burger House and Crunchy Fried चिकनको तर्फबाट पनि रहेको छ फ्री लन्च अर डिनरको coupon for you.
A okay, thank you very much.
Okay, and finally we have Belgium chocolates, यो fresh chocolates made in Nepal हजुरको लागि।
कति धेरै gift, thank you very much, thank you very much.
हस्, Alright, so thank you so much. अनि अब जाँदा जाँदै युएजीको लागि केही मेसेज?
UAG युएजीको लागि अब एकदम राम्रो स्कुल र एकदम राम्रो कलेज छ। I think हामीले यङमा रियलाइज गरेनौँ कि यो स्कुल एकदम राम्रो थियो भनेर, तर इभेन्चुली जति ठुलो हुँदै गयौँ त्यति यो कुरा रियलाइज गऱ्यौँ कि स्कुल र कलेज एकदम राम्रो छ भनेर हामीले रियलाइज गऱ्यौँ। त्यही भएर thank you very much to Rai sir and everyone.
Okay. Thank you so much, Sagarji. Thank you for being in UAG studio today.
हजुर, thank you very much. हस्, नमस्ते।
कला, सङ्गीत र सृजनशीलतालाई एउटै ठाउँमा जोड्दै सागर केसीले नयाँ पुस्तालाई प्रेरणा दिने वातावरण सिर्जना गरेका छन्। उनको प्रयासले नेपाली कला क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने सम्भावनालाई अझ उजागर गरेको छ। Empowering journey, creating impact. This is United and Beyond.